हुन पनि सक्दछ या तपाईँहरूले पहिले सुनि पनि सकेको हुनुहुन्छ। मेरो वचनको टपिक छ why we worship. हामी आराधना किन गर्छौँ? यो कस्तो क्वेसन होइन? तपाईँ म यति वर्षदेखि परमेश्वरलाई चिनी आएको, जुन दिनदेखि प्रभु पायौँ त्यो दिनदेखि हामीले परमेश्वरलाई आराधना गर्दै आइरहेका छौँ। तर तपाईँलाई थाहा छ साँचो आराधना के हो? साँचो worship is a lifestyle. Worship is not a one day event or going to the church on Sunday. Worship is ongoing event. Worship भनेको के हो भने तपाईँको लाइफ शैली हो, जहाँ तपाईँहरू एक दिन मात्रै चर्च आएर प्रभुलाई महिमा दिनु हुँदैन, महिमा दिने होइन, एक दिनको कुरा मात्रै होइन। यो भनेको कहिलेसम्म कहिले पनि अन्त नहुने इभेन्ट हो। तपाईँहरू सोच्दै हुनुहुन्थ्यो होला आजसम्म वर्सिप भनेको सिर्फ 25 मिनटको मात्रै हो भनेर सोच्दै हुनुहुन्थ्यो होला, तर वर्सिप भनेको 25 मिनटको होइन, तर यो अनगोइङ, यो कहिले खत्तम नहुने इभेन्ट हो। साँचो वर्सिप भनेको चाहिँ true worship is not a goosebump. One touch of the Holy Spirit is more than the goosebump. तपाईँलाई थाहा छ, यदि तपाईँहरू परमेश्वरको नजिकमा जानुभयो अथवा परमेश्वरले तपाईँलाई छुनुभयो भने प्रत्येकचोटि जब हामी आराधना गर्दछौँ तब परमेश्वरको आत्माले हामीलाई छुँदछ। त्यतिखेर हामीलाई आङ जिरिङ जिरिङ भयो जस्तो, काँडा उम्रे जस्तो हुँदछ। तर वर्सिप भनेको त्यो मात्रै होइन, it is more bigger than anything. हामीले सोचेको जस्तो मात्रै होइन, तर त्योभन्दा धेरै ठुलो, हाम्रो सोचाइभन्दा र हामीले सोचेको र गरेको भन्दा ज्यादा ठुलो। कति समय तपाईँलाई लाग्दो होला हामी 25 मिनट त आराधना गर्न सक्दैनौँ भने अनगोइङ कहिले खत्तम नहुने आराधना हामी कसरी गर्न सक्छौँ भनेर। तर यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ, माया गर्छौँ, हाम्रो प्रेम कहिले उहाँप्रति खत्तम हुँदैन भने हामी गर्न सक्छौँ। हालेलुया!
हालेलुया।
तपाईँहरू गर्न सक्नुहुन्छ?
सक्छौँ।
हामीले माया गरेर नै परमेश्वरलाई आफ्नो जीवनदाता र मुक्तिदाता बनाएको हौँ, हो कि होइन? त्यसो भने हामी सबैजना हामी खत्तमै नहुने गरी हाम्रो आराधना परमेश्वरलाई गर्न सक्दछौँ, किनभने उहाँ सबैभन्दा माथि हुनुहुन्छ। उहाँको नाम उचालिनु, He is the worthy to be praised. उहाँ सबैभन्दा महान हुनुहुन्छ र उहाँ प्रशंसाको योग्यको हुनुहुन्छ। Worship is the main attraction of the heaven. तपाईँलाई थाहा छ स्वर्ग सबैलाई मनपर्छ, तर स्वर्ग सबैलाई मनपर्छ, तर स्वर्गलाई सुन्दर बनाउने गहना के हो? सिर्फ आराधना हो। जब हामी नाम उचाल्दछौँ तब स्वर्ग रमाउँदछ, हल्लिँदछ। अनि तपाईँलाई थाहा छ स्वर्गदूतहरू पनि ज्यालस गर्दछन्, किनभने हामी रमाउँदछौँ। जब हामी आराधना गर्दछौँ तब स्वर्गदूतले देख्दछ परमेश्वर यस धरतीमा हिँडिरहनु भएको, हाम्रो आराधनामा मग्न हुनुभएको देख्दछ। त्यतिखेर ऊ ज्यालस गर्दछ, परमेश्वरलाई के मैले चढाएको आराधनामा के चुक थियो भन्ने सायद उसलाई लाग्थ्यो होला, तर हामीले गरेको आराधना परमेश्वरले अति नै मन पराउनुहुन्छ। त्यसै कारणले भन्दछ worship is the attraction of the heaven. हामी जीवनमा यस शरीरमा हुन्जेल, संसारमा हुन्जेल हामीलाई विभिन्न नाम र ओहदाले चिन्दछन्। कोही छन् त पास्टर, कोही छन् त प्रफिट, कोही छन् त मतलब कोही छन् त पास्टर, कोही छन् अगुवा, कोही छन् चङ्गाइकर्ता, कोही छन् प्रेरित र कोही छन् लिडर्स र अगुवाहरू। तर तपाईँलाई थाहा छ अनन्तको लागि हामी यो नामले चिनिँदैनौँ। तपाईँलाई थाहा छ हामी अनन्तको लागि के नामले चिनिन्छौँ? Yes, true worship and the lovers. कति मजाको कुरा छ यहाँनिर हेर्नुहोस् त। हामी परमेश्वरको अनन्तको लागि हामी शरीरमा रहन्जेल मात्रै हामी सब नामले चिनिँदछौँ। कोही चिनिँदछन् मुना, कोही चिनिँदछ सुनिता, तर कोही चिनिँदछ पास्टर बाबा, पास्टरनी आमा। तर अनन्तको लागि हामी सिर्फ प्रेमी र आराधक भनेर चिनिने गर्दछौँ। तपाईँहरूलाई थाहा छ के अरे, यदि तपाईँहरूलाई मिनटको आराधना गर्नलाई गाह्रो पर्छ भने तपाईँहरू अनन्तको लागि आनन्द आराधना गर्नको लागि बोरिङ लाग्ने गर्दछ। तर म भन्न चाहन्छु, अहिलेदेखि तपाईँहरू तयार हुनुहोस्। So this is a time to use to spend a long time to be in the presence of God. Because if you don't like long worship, you do not like either heaven. हेर्नुहोस् त, यदि तपाईँहरूलाई प्रशंसा गर्न लामो समयसम्म मन पर्दैन भने आदत बनाउनुहोस्, अहिलेदेखि गर्ने सुरुवात गर्नुहोस्। किनभने जब हामी स्वर्गमा जाँदछौँ, त्यहाँनिर हामी 1 घन्टा होइन, 2 घन्टा होइन, 24 आवर, 24 घन्टा 7 दिन 1 सेकेन्ड कतै नहलिकन हामीले उहाँलाई महिमा दिनुपर्दछ। यदि यो कुरा तपाईँलाई मन पर्दैन भने तपाईँलाई स्वर्ग पनि मन पर्दैन। तपाईँहरूलाई थाहा छ अहिले स्वर्गमा के भइरहेको छ? तपाईँहरूले मसँग निकाल्न सक्नुहुनेछ मत्ती 6:10। त्यहाँनिर स्वर्गमा यतिखेर सिर्फ वर्सिप, आराधना मात्रै भइरहेको छ, आराधना मात्रै भइरहेको छ। कसैलाई पनि उनीहरू आराधना गर्नबाट बाहिर निस्किन सक्दैनन्, किनभने त्यो ठाउँ यति साह्रो शान्तको र आनन्दको ठाउँ छ जहाँ परमेश्वरलाई होसाना होसाना भनेर महिमा दिइरहेका छन् स्वर्गदूतहरूले। त्यसरी नै हामीले पनि संसारमा प्रत्येकचोटि परमेश्वरलाई महिमा दिनुपर्दछ। यहाँनिर हामीले देखेका छौँ मत्ती 6:10, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। येशूले यो प्रार्थना किन गर्नुभएको थियो तपाईँलाई थाहा छ? किनभने हामी मानिस जातिको मन अहिले एक एक क्षणमा चेन्ज हुन्छ। हामी आफूले अहिले गरेको डिसिसनमा पनि हामीहरू त्यसमा अडिरहन सक्दैनौँ। त्यसै कारणले येशूलाई थाहा थियो, येशूलाई थाहा थियो कि हामी मानिस जातिहरू कति ठाउँ चुकी पठाउँदछौँ, कति ठाउँ हामी परमेश्वरलाई महिमा दिनहरूबाट चुकी पठाउँदछौँ, प्रभुको नजरमा गिर्छौँ होला भनेर येशूले यसरी प्रार्थना गर्नुभएको थियो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। त्यो किन भन्नुभयो थाहा छ? किनभने because when we worship, worship is an agreement between the Heavenly Father and the humanity through the Jesus Christ. किनभने येशू जान्नुहुन्थ्यो यो सबै कुरा हुँदै आउनेवाला छ भनेर, किनभने उहाँनिर मानिसको पुत्र मात्रै होइन, उहाँ ईश्वरको पुत्र हुनुहुन्थ्यो। अनि त्यही भएको कारणले गर्दा उहाँलाई थाहा थियो मानिसको फितरत कस्तो हुन्छ, मानिसको सोचाइ दिमाग कस्तो हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि उहाँले हामी र स्वर्गदूतको पिताले यीशुद्वारा हामी र मानव जाति र पितामा त्यो एउटा सम्झौता गाँस्नुभयो सिर्फ आराधनाको कारणले गर्दाखेरि। म फेरि भन्न चाहन्दछु, worship is an agreement between the Heavenly Father and the humanity through the Jesus Christ. हेर्नुहोस् त, येशूद्वारा परमेश्वर पिताले हामी र मानिसको बिचमा सम्झौता गर्नुभएको छ। पिताले आएर आफै गर्न सक्नु हुँदैन थियो। कतिजना आए योभन्दा अगाडि, यीशुभन्दा अगाडि मोशा आयो, तर मोशाको व्यवस्था थियो, तर जब यीशु आउनुभयो अनुग्रह आयो। त्यही भएर अनुग्रहको कारणले गर्दा, धेरै हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि हाम्रो हरेक वचनले भन्दछ कतिचोटि 70 गुणा 7 चोटि हामी मानिसलाई क्षमा गर्नुपर्दछ भन्दछ। यो सबै कुरा चाल पाएर नै यीशुले हाम्रो सम्बन्ध यीशु परमेश्वरसँग गाँसिदिनु भयो। It is not like he having a bad time or a bad day. स्वर्गमा परमेश्वरलाई नराम्रो दिन बितेको छ, नराम्रो समय बितेको छ र त्यसै कारणले हामी उहाँलाई आराधना गर्छौँ, त्यो होइन। उहाँ त जहिले पनि सिंहासनमा असल साथ बसिरहनु भएको हुन्छ, तर मानिस र परमेश्वरको बिचमा सम्बन्ध गाँस्नको लागि यीशुले गर्नुभएको यो प्रार्थना थियो। त्यो भएको कारणले गर्दाखेरि हामी र परमेश्वरमा सम्झौता भएको छ। When When we worship, our mind come into the agreement with God mind. हेर्नुहोस् त कति असल कुरा छ यहाँनिर। जब हामी आराधना गर्दछौँ, हाम्रो यो दिमाग, हाम्रो यो मन परमेश्वरको मनसँग सम्झौता गर्दछ। When we worship, our perspective come into the agreement with the God perspective. जब हामी आराधना गर्दछौँ, हाम्रो दृष्टिकोण परमेश्वरको दृष्टिकोणसँग मिलाप गर्दछ। आजभन्दा अगाडि तपाईँलाई लाग्दै थियो होला नाच्न, गाउन, कराउन यो मात्रै आराधना हो भनेर। तर हामी जब आराधना हाम्रो आत्मा र सत्यतामा भएर परमेश्वरलाई दिँदछौँ नि, तब सबै कुरा सम्भव छ प्रिय हो। तपाईँहरू सोच्दै हुनुहुन्छ होला, हाम्रो मन र हाम्रो दृष्टान्त कसरी प्रभुसँग मिल्दछ? सिर्फ आराधनाको कारणले गर्दाखेरि मिल्दछ। When we worship, our heart come into the agreement with the God heart. सुन्नुभयो तपाईँले? जब आराधना गर्दछौँ नि, हाम्रो हृदय परमेश्वरको हृदयसँग मिलाप गर्दछ, सम्झौता गर्दछ। त्यसै कारणले त हामी मानिसको हृदयमा परमेश्वरको बास छ। त्यही भएर हामी कतिचोटि क्रिस्चियन जातिहरू नराम्रो काम गर्नदेखि डराउँदछौँ, किनभने हाम्रो हृदयमा परमेश्वरको बास छ। हाम्रो हृदय प्रभुसँग सम्झौता गर्दछ। Worship is a much, much bigger than the music, dance, song and instrument. तपाईँले सोच्दै हुनुहुन्थ्यो होला, वर्सिप सिर्फ नाच्नु, गाउनु, गाना बजाउनु, बाजा गाजा बजाउनु मात्रै सोच्दै हुनुहुन्थ्यो होला। तर वर्सिप हामीले, आराधना हामीले सोचेको भन्दा कहीँ ज्यादा, अति नै ज्यादा ठुलो छ। हामीले बुझ्न नसक्ने, अनसर्चेबल, हामीले खोजेर खोजि नसक्ने, त्योभन्दा पनि ज्यादा ठुलो छ worship. When we worship, humanity world come to the God. When we worship, the humanity world and the God world became the same. तपाईँहरूले सोच्नु भएको थियो? हामी गीत त गाउँछौँ कतिचोटि, जब स्वर्ग संसार स्वर्ग हुनेछ, तर के तपाईँहरूलाई यो तपाईँले स्ट्रङली, के यो तपाईँहरूले एकदम गहिरो तरिकाले लिनुभएको थियो? कसरी संसारै स्वर्ग हुन्छ? सिर्फ आराधनाको कारणले गर्दा। हालेलुया, आमेन, हालेलुया। रुमान्दोरो यास्तोरो लबा शान्दोरो। सिर्फ हामीले गरेको आराधनाको कारणले गर्दा यो संसारै स्वर्ग हुँदछ। हामीले गरेको आराधनाको कारणले गर्दाखेरि हाम्रो संसार परमेश्वरको संसारसँग मिलाप गर्दछ, सम्झौता गर्दछ। वाउ! त्यतिखेर तपाईँहरूलाई थाहा छ के भन्दछ स्वर्गदूतहरूले, पवित्र आत्माहरूले? Wow, it looks like a same. यहाँ जे छ त्यहाँ पनि त्यस्तै छ त। जब हामी आत्मामा भरिएर असल तरिकाले प्रभुलाई महिमा गर्दछौँ नि, तब उहाँको राज्य यसै ठाउँमा आउँदछ। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर यो बाइबलले भन्दछ, किनभने बाइबल हिजो आज र सदा सर्वदा एक समान रहने यो बाइबलको वचन हो। जब हामी परमेश्वरको वचनलाई सुन्दछौँ नि, कतिचोटि हामीलाई ख्याल ठट्टा लाग्ने गर्दछ, तर त्यसलाई तपाईँले जब गहिराइमा बुझ्नुहुँदछ नि, त्यसले तपाईँको हृदयलाई फुटाउने गर्दछ। किनभने हामी अनपर्फेक्ट म्यान, हामी सिद्ध मानिसहरू होइन, तर त्यस्तो मानिसको बिचमा पनि परमेश्वरले यीशुद्वारा एग्रिमेन्ट, सम्झौता गरिसक्नु भएको छ। I am just going to take the all stuff up here. Breakthrough, miracles, healings, love, forgiveness and mercy. जब हामी आराधना गर्दछौँ, संसारै स्वर्ग हुनेछ। त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, उहाँ जस्तो छ, स्वर्गमा जस्तो छ यहाँ त्यस्तै छ। त्यसै कारणले यहाँ भएको सारा आनन्दको कुराहरू, सारा सफलताको कुराहरू, सारा चमत्कार, सारा प्रेम, चङ्गाई, क्षमादान, करुणा म लिएर तल झर्नेछु, म लिएर तल जानेछु र तलको कुरालाई पनि म माथि ल्याउनेछु। के को कारणले? आराधनाको कारणले गर्दाखेरि। हालेलुया!
हालेलुया।
आउनुहोस्, हामी ताली मारेर प्रभुलाई धन्यवाद दिउँ। सिर्फ एउटै आराधनाको कारणले गर्दाखेरि संसार स्वर्ग हुँदछ। हालेलुया! हेर्नुहोस्, म वचन बोलिरहेको छु तर म सेकिङ भइरहेको छ एकदम, किनभने यो हो परमेश्वरको उपस्थिति।
यो हो परमेश्वरको असल। जब परमेश्वरको उपस्थिति हाम्रो माझमा हुन्छ नि, हामी आफै त्यसै काम्ने गर्दछौँ। पुरै हाम्रो शरीरमा एकदम गुजबम्पहरू, एकदम काँडाहरू उम्रे जस्तो, आङ जिरिङ जिरिङ भए जस्तो हुँदछ। किनभने यस्तो वचनहरू जब हामी सुन्दछौँ नि, तब हामीलाई आनन्द आउने गर्दछ। किनभने रहस्यको कुरा यही हो, यीशुद्वारा नै परमेश्वरले सम्झौता गर्नुभएको छ मानिससँग। Tonight when we worship, we see the heaven open, heaven open, the throne of the Almighty. Tonight when we worship, we see the heaven open and the throne of the Almighty God is falling over this place. तपाईँहरूमध्ये कतिजना हेर्न चाहनुहुन्छ कि परमेश्वरको सिंहासन यस ठाउँमा? हामी सबै हेर्न चाहन्छौँ, हात उठाए पनि नउठाए पनि, किनभने हामीले अनन्तको परमेश्वरलाई पुजेको नै उहाँनिर, उहाँ भनेको एकदम थुमा, कतै चोट नलागेको राजा हुनुहुन्छ। उहाँ राजा सिंहासनमा हुनुहुन्छ। अनि त्यो सिंहासन जब यहाँ झर्छ भने हामी हेर्न चाहँदैनौँ र अवश्य चाहँदछौँ। आजको साँझ जब हामी आराधना गर्दछौँ तब स्वर्ग उघ्रिनेछ र उहाँको सिंहासन यस ठाउँमा खस्नेछ। And he answered the accumulated prayer of the generation. म इङ्ग्लिसमा पढे तापनि मैले तपाईँलाई नेपालीमा बुझाउने प्रयास गरिरहेको छु। मेरो लागि इङ्ग्लिसमा वचन बोल्न नेपालीमा वचन बोल्नुभन्दा धेरै सजिलो छ। मैले जब यो सब थोक गरिरहेको थिएँ, मेरो छोरीले भनिरहेको थियो, मम्मीको बाइबल टेस्ट छ आज, it gonna be harder भनिरहेको थिएँ। मम्मीको टेस्ट छ, मम्मीलाई गाह्रो हुन्छ भनिरहेको थिएँ। तर त्यतिखेर मैले भने, it is my opportunity to see the Lord of the blessing in my church and in my family and in me. यो भनेको मेरो एउटा अवसर हो आशिष पाउने, मेरो चर्चमा, मेरो परिवारमा अनि ममा अनि हरेक जातिमा। जब तपाईँहरू अचम्मको काम गर्नुहुन्छ नि, आफसे आफ सबैजनाले सिक्ने गर्दछन्। जब म वचन प्रिपेयर गरिरहेको थिएँ, म सिंहासन, म थ्रोन थ्रोन भनिरहेको थिएँ, मेरो छोरीले परमेश्वरको थ्रोन कहाँ छ भनेर हिजोदेखि मलाई सोधेको सोधेछ। त्यही भएर प्रवीणालाई एउटा लेटर दिँदै थिएँ कि यो लेटर लगेर हेभेनमा दिनु भनेर। तपाईँहरूलाई थाहा छ, आज म अत्यन्तै खुसी थिएँ, किनभने जब निर्जन भाइले वचन निकाल्नुभयो, हामी डराउँदछौँ, तर हामी जब विश्वासमा आउँदछौँ हाम्रो डर हराउँछ। म हिजो अनिल भाइले गीत गाउँदै हुनुहुन्थ्यो झरी पठाऊ भनेर, मलाई कति धेरै खुसी लाग्यो। म जे प्रिपेरेसन गरिरहेको थिएँ आफसे आफ त्यो सबै कुरा भइरहेको थियो, किनभने परमेश्वर अचम्मको परमेश्वर हुनुहुँदछ। मलाई एकदमै खुसी लागिरहेको छ तपाईँहरूको माझमा यो वचनहरू बोल्न पाउँदाखेरि। मलाई विश्वास छ तपाईँहरू नै आशिषित भइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, जब हामीहरू आराधना गर्दछौँ, हाम्रो पिता पुर्खाबाट यदि कति प्रार्थनाहरू सुनाइ भएको छैन भने जब परमेश्वरको सिंहासन खस्छ तब हाम्रो प्रार्थना सुनाइ हुँदछ। हालेलुया। तपाईँहरूलाई थाहा छ परमेश्वरको सिंहासन भनेको के हो? अथवा यति मात्रै भन्नुहोस्, सिंहासन भनेको के हो? Throne is where the king sit and the rule, and he released his government authority in the earth. संसारमा मात्रै पनि यो हुँदछ भने स्वर्गमा त अवश्य हुँदछ। सिंहासन भनेको जहाँ राजा बस्छन्, जहाँ राजा बस्छन् र शासन गर्छन् र अधिकारलाई, सिंहासन भनेको जहाँ राजा बस्छन् र शासन गर्छन् र शासकलाई अधिकार दिन्छन् यस पृथ्वीमा भने स्वर्गमा त आफसे आफ परमेश्वरले हरेक मानिसहरूलाई खटाउनु भएको छ। जस्तै तपाईँ र हामीको बिचमा हामीलाई सम्हाल्नलाई पास्टर दिनुभएको छ। किन हो थाहा छ? आत्मिक भोजन खुवाउनको लागि, हामीलाई सम्हाल्नको लागि। अहिले हामी यो एउटा सानो किङडम हो, तर हाम्रो सबैभन्दा ठुलो किङडम स्वर्गमा छ। अनि त्यही किङडम, त्यही सिंहासन यहाँ पनि झर्दछ यदि हाम्रो आराधनामा त्यो शक्ति छ भने। Throne is the place where the king brings his kingdom. हेर्नुहोस् त, सिंहासन यस्तो जग्गा हो जहाँ राजाले प्रजालाई ल्याउँदछ। प्रजा बिना राजा हुँदैन, राजा बिना प्रजा हुँदैन। हामी छौँ, त्यही भएर परमेश्वर हुनुहुन्छ। मतलब परमेश्वर अलरेडी हुनुहुन्छ, त्यही भएर उहाँको सिंहासन अति नै असल छ। अनि उहाँको सिंहासनको प्रजा हामी हौँ।
तपाईँहरू मध्येले यदि हामी आराधना असल तरिकाले गर्छौँ, असल होइन, आत्मा र सत्यतामा हामी हृदय फुटाएर गर्छौँ भने त्यो सिंहासन हामी यहाँ देख्न पाउँदछौँ, त्यो सिंहासनको अनुभव हामी गर्न पाउँदछौँ। त्यो कुरालाई हाम्रो यी आँखाले अवलोकन गर्दछ। तपाईँहरूको आँखामा विश्वास हुँदैन। जब सिंहासन खस्छ नि, त्यति साह्रो आनन्दको कुराहरू हामी देख्न पाउँदछौँ। Tonight when we worship, we synchronize the heaven and earth, and we see the city of the Pittsburgh and the nation are shaking. Amen.
Amen.
जब हामी आराधना गर्दछौँ, आज हामी जब वचन सक्दछौँ, तब हामी छोटा आराधना गर्दछौँ। त्यतिखेर हामी आफूले आफूलाई बिर्सिएर म नाच्न जान्दिनँ, म गाउन जान्दिनँ, मलाई यो सरम लाग्छ, त्यो सरम लाग्छ होइन, तर हामी उफ्रिँदै कराउँदै उहाँको सिंहासनलाई यस जग्गामा बोलाउनेछौँ। तयार हुनुहुन्छ? जब हामी आराधना गर्दछौँ, स्वर्ग र पृथ्वीको मिलाप हुँदछ। तपाईँलाई थाहा छ, जब सिंहासन आउँछ नि, when the throne come, the four living creature come, lightning come, thunder in the voice come, rainbow come, sea of the glass come, and 24 elder and the angel come. आकाशमा जब गाडागुडुङ हुँदछ, त्यसमा पनि साउन्ड आउँदछ, त्यसमा पनि आवाज आउँदछ, अनि त्यहाँदेखि झलमल्ल झलमल्ल लाइटहरू, लाइटनिङहरू आउनेछ, अनि काँचको समुद्र पनि यस ठाउँमा आउनेछ, इन्द्रेणी आउनेछ, अनि 24 जना धर्मगुरुहरू आउनेछन् र सारा स्वर्गदूतहरू आउनेछ। तपाईँलाई के लाग्छ, संसारमा सिंहासन त्यसै आउँछ? सिंहासन आउनको लागि हामी बिचमा त्यसको हाम्रो आराधनामा शक्ति हुनुपर्दछ, अनि मात्र यो four living creature, lightning, thunder in the voice, rainbow and the sea of glass, the 24 elder and the angel come. यो आउनको लागि तपाईँ र मेरो आराधना कस्तो हुनुपर्दो होला? तपाईँलाई मन लाग्दा हालेलुया हालेलुया भन्नुहुन्छ, तर तपाईँलाई मन लाग्दा नि हालेलुया भनेर कराउनुहुन्छ। तर त्यसरी होइन, जब मन लाग्यो तब आराधना गर्ने, जब मन नलाग्यो आराधना नगर्ने होइन। आराधना भनेको नि हृदयबाट आउनु पर्दछ। तपाईँहरूको मुखले, जिब्रोले अनि मान्छेको अगाडि देखाउने कुरा होइन। जब तपाईँको हृदयबाट फुटेर, तपाईँको हृदयलाई तोडेर, तपाईँहरूको त्यो असजिलोपनलाई तोडेर तपाईँ बाहिर निस्केर नाच्नुहुन्छ, कराउनुहुन्छ, उफ्रिनुहुन्छ, तब त्यो आराधनाले मात्रै सिंहासनलाई यस ठाउँमा झार्दछ।
Hallelujah.
हालेलुया। यो मैले भनेको होइन। यदि तपाईँले रिभेलेसन प्रकाशको 4:1देखि लिएर 11सम्म हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुनेछ। यो मैले बोलेर तपाईँहरूलाई दन्ते कथा भनेको होइन, यो बाइबलमा लेखिएको छ। अन्तको दिनमा जब सिंहासन यस पृथ्वीमा झर्छ, यो चिन्ह र चमत्कार हुँदछ भनेको छ। आउनुहोस्, म तपाईँहरूलाई अझै अर्को क्वेसनमा लान चाहन्छु। Do you know where is throne? मैले अघि तपाईँलाई भने परमेश्वरको सिंहासन के हो, तर अब म तपाईँलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, परमेश्वरको सिंहासन कहाँ छ? It is in the midst of the praise. परमेश्वरको सिंहासन मानिसको आराधनाको बिचमा छ। आउनुहोस्, मैले बोलेको कुरा सही हो या गलत होस्, म तपाईँलाई बताउन चाहँदछु कि भजन सङ्ग्रह 23:22को 3मा हामी हेर्नेछौँ। यहाँ हाम्रो नेपाली बाइबलमा प्रष्ट लेखेको छैन, तर इङ्ग्लिस एनएलटीमा अति नै राम्रो लेखेको थियो। तापनि तपाईँ परमेश्वर, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुनेछ। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुनेछ। तपाईँ इजरायलको प्रशंसामा हुनुहुन्छ। इजरायलको प्रशंसामा हुनुहुन्छ। त्यसको मतलब हरेक क्रिस्चियनको, हरेक बिलिभर्सको, हरेक आराधकको बिचको प्रशंसामा उहाँ हुनुहुन्छ। उहाँको कहीँ न कहीँ तपाईँलाई छक्क लाग्दो होला, किन परमेश्वरले आफ्नो सिंहासन मानिसहरूको प्रशंसाको बिचमा राख्नुभयो? लाग्छ कि लाग्दैन? हामी सबैले जान्दाखेरि परमेश्वरको सिंहासन सिर्फ।
भन्ने चाल पाएको छु। तर यहाँ बाइबलले भन्दछ, परमेश्वरको सिंहासन मानिसहरूको प्रशंसामा छ। मानिसहरूको प्रशंसामा भनेपछि तपाईँ र मेरो प्रशंसा कति पवित्र हुनु पर्यो। भित्री बाहिर, भित्री एउटा बाहिरी एउटा हुनु पर्यो? परेन। तपाईँ र मेरो आराधना प्रशंसा भित्र र बाहिर एउटै झल्काउने, किनभने तपाईँको हृदयमा परमेश्वरको वास छ। पवित्र आत्माको मन्दिर हाम्रो हृदय हो भने हामी एउटा बाहिर भित्र अर्को हुन सक्दैनौँ। हामी अगाडि जे छौँ त्यही हाम्रो हृदयभित्र पनि हुनुपर्दछ। त्यसै कारणले हामीले निस्केको, हाम्रो मुखबाट निस्केको आराधनामा परमेश्वरको सिंहासन छ। Have you wondered why God put his throne in his praise? तपाईँहरू कहिलेकाहीँ छक्क पर्नुहुँदो होला, खै किन मैले, कसरी परमेश्वरले मानिसहरूको प्रशंसामा आफ्नो सिंहासन राख्नुभयो भनेर। God is so crazy about wanting the intimacy with the humanity. Hallelujah!
Hallelujah.
तपाईँलाई अल्छी त लागेको छैन नि, होइन?
छैन।
यदि छ भने भन्नुहोस्, म अझै कराएर बोल्नेछु ताकि तपाईँको निन्द्राको आत्मा भाग्नेछ अनि शैतानको आत्मा दोहोरो जानेछ। तर हाम्रो माझमा शैतानको केही काम छैन। परमेश्वर पिता यति धेरै हाम्रो प्रेममा, यति धेरै हाम्रो घनिष्ठ प्रेममा पागल हुनुहुन्छ नि, त्यही भएर उहाँले आफ्नो सिंहासन मानिसको प्रशंसाको बिचमा राख्नुभयो। मानवताको घनिष्ठता परमेश्वरलाई साह्रो मनपर्छ। त्यही भएर त उहाँले आफ्नो एकलौटो पुत्रलाई पनि दिनुभयो ताकि मानव जाति अनन्तको पापबाट मुक्ति पाउन् भनेर। That is why we are going to put, that is why I am going to put my throne in the midst of their praise. त्यसै कारणले परमेश्वरले आफ्नो सिंहासन in any planet, star, galaxy, solar system, in the diamond planet. तपाईँलाई थाहा छ, पुरा ब्रह्माण्डमा यो संसार मात्रै छैन, अर्थ मात्रै छैन, यो संसार मात्रै छैन, त्यहाँनिर छ धेरै प्लानेट्सहरू जहाँनिर सोलर सिस्टम, ग्यालेक्सीहरू भनिन्छ नि, तारा नक्षत्र के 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 हो त्यस्तोहरू छ। जहाँनिर मैले रिसेन्टली एउटा अचम्म परमेश्वरको दासले भनेको सुनेको, अहिले एउटा प्लानेट निस्केको छ अरे, जुन प्लानेट चाहिँ यो संसारभन्दा 5 गुणा ज्यादा ठुलो छ अरे त्यो प्लानेट। तर आइस पल्प जतिखेर पनि यति साह्रो चिसो छ अरे, तर त्यो प्लानेटमा चाहिँ डायमन्ड पनि भेटाउँछ अरे। तपाईँहरू कतिजना चाहनुहुन्छ आफ्नो हातमा डायमन्ड रिङ लगाएको? एउटा सानो डायमन्डको लागि यति धेरै पैसा खर्च गर्नुपर्छ, तर के परमेश्वर त्यत्रो ठुलो डायमन्ड प्लानेटमा आफ्नो सिंहासनलाई विस्थापित गर्न सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो प्रिय हो, तर उहाँ आफ्नो प्रेमीहरूको, आफ्नो आराधकहरूको प्रशंसामा क्रेजी, पागल हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा उहाँले आफ्नो सिंहासनलाई यस ठाउँमा राख्नुभएको छ। आमेन। सबै राजाहरू सिंहासनको पछि भाग्दछन्, तर जो हाम्रो राजाको राजा हुनुहुन्छ, उहाँ के को पछि भाग्नुहुन्छ? हाम्रो आराधनाको पछि। सबै राजा संसारमा आफ्नो सिंहासन बचाउनका लागि फाइट गर्दछन्, आन्दोलन गर्दछन्, वार गर्दछन्, तर हाम्रो राजा प्रेमले जित्नुहुने परमेश्वरको सिंहासनको लागि मात्रै भाग्नुहुन्छ। त्यो सिंहासन मानिसहरूको आराधना हो। तपाईँलाई थाहा छ, कतारमा मैले एउटा परमेश्वरको दासबाट वचन सुनिरहेको थिएँ। त्यो मानिसले भन्नुभयो, त्यो परमेश्वरको जनले भन्नुभयो कि कतारको राजाले आफ्नो राज्यमा यदि कोही टुराटुरी छ, कोही होमलेस छ भने उसले उनीहरूलाई एडप्ट गरेर आफ्नो सन्तान बनाएर, उसले आफ्नो राज्य आफ्नो सन्तान बनाएर उसले राज परिवारको घोषणा गर्दछ अरे। तपाईँले सुन्नुभएको थियो? कतारको राजाले आफ्नो प्रजाहरूलाई टुरो हुन दिँदैन, होमलेस हुन दिँदैन, घरविहीन हुन दिँदैन, टुरो हुन दिँदैन। त्यो हुनुभन्दा अगाडि नै उसले एडप्ट गरेर उसले आफ्नो नाम, रोयल नेम, राजाको नाम त्यो सारा मानिसहरूलाई दिँदै गर्दछ। जब ऊ भ्याकेसनमा जाँदछ, उसले आफ्नो सारा छोराछोरी, आफ्नो परिवारलाई लिएर जाँदछ अरे। संसारको राजा बिब्लिकल तरिकाको छ भने हाम्रो आफ्नो राजाहरूको राजा, जो शान्तिको राजकुमार, जो प्रशंसाको योग्य, जो हामीलाई पापबाट मुक्त दिनुहुने, आफ्नो एकलौटो पुत्रलाई बलिदान दिनुहुने राजा झन् कति साह्रो प्रेमी हुनुहुन्छ होला। आउनुहोस् त, हामी उहाँलाई ताली मारेर धन्यवाद दिउँ। संसारको राजा जस्तो मात्रै होइन, हाम्रो राजा कहिले नबदलिने। तपाईँले 70 गुणा 7चोटि गल्ती किन नगर्नुहोस्, त्योभन्दा पनि ज्यादा माफ गर्नुहुने परमेश्वर हाम्रो हुनुहुन्छ। तपाईँले त नि साँच्चै हामी तपाईँले गर्व गर्ने कुरा यही हो। हामी प्राउड फिल गर्नुपर्छ कुनै कुरामा होइन, तर हामी परमेश्वरको सन्तान भएकोमा। Do you know why worship matters? तपाईँलाई थाहा छ हाम्रो आराधनाले किन परमेश्वरलाई फरक पार्दछ? Worship is very important because worship is only the one thing God cannot give himself. God can do anything, everything, but God, in order to worship, we have to have something higher than yourself. म तपाईँलाई बुझाउन चाहन्छु, वर्सिप परमेश्वरको लागि अति नै म्याटर गर्छ, किनभने वर्सिप आराधना मात्रै एउटा यस्तो चिज हो जो परमेश्वरले आफूले आफूलाई दिन सक्नुहुन्न। किनभने आराधना गर्नको लागि सबैभन्दा माथि हामीले कसैलाई राख्दछौँ। हामी आराधना गर्छौँ कसलाई? परमेश्वर पितालाई येशूको नाममा। तर परमेश्वरले आराधना गर्दाखेरि कोही पनि छैन उहाँभन्दा उच्च। There is none higher than God. उहाँभन्दा महान कोही पनि छैन, उहाँभन्दा उच्चमा कोही पनि छैन। त्यसै कारणले उहाँले आफूलाई प्रशंसा दिन सक्नुहुन्न। त्यो मात्रै एउटा यस्तो कुरा हो। तर उहाँले जे पनि जस्तो पनि सबै कुरा गर्न सक्नुहुन्छ, तर एउटै मात्रै कुरा उहाँले आफूले आफूलाई दिन सक्नुहुन्न, त्यो हो आराधना। When we lift up my hand in this earth, let the heaven know I acknowledge my King. तपाईँहरूलाई लाग्दो होला घरमा हालेलुया भन्नुहुँदो होला, गीत गाउनु, परमेश्वरको गीत गाउनु हुँदो होला, भजन लगाएर सुन्नु हुँदो होला, परमेश्वरको वचन सुन्नु हुँदो होला। परमेश्वरको वचन सुन्दाखेरि तपाईँहरूलाई जोस जागेर आउँदो होला, तपाईँहरू उफ्रिनु हुँदो होला। तर जब तपाईँ साधारण हात मात्रै उठाउनुहुन्छ नि, स्वर्गले थाहा पाउनेछ कि हामी हाम्रो परमेश्वरलाई स्वीकार गरेको, दण्डवत गरेको, प्रभुको नामलाई उच्चारेको। आउनुहोस् हामी यूहन्ना 4:23 हेर्नेछौँ। किन हामी परमेश्वरलाई आत्मा र सत्यतामा महिमा गर्दछौँ, प्रशंसा दिँदछौँ? Worship is a spiritual discipline. It need to come from our heart. आराधना एउटा यस्तो चिज हो, आराधना हाम्रो आत्मिकी अनुशासन हो जो हाम्रो हृदयबाट निस्किनु पर्दछ। हाम्रो देखावटीको लागि यो मुखबाट मात्रै होइन, यो जिब्रोबाट मात्रै होइन, आवाज मात्रै होइन, तर हाम्रो हृदयको आवाज निस्किनु पर्दछ। त्यो चाहिँ हो आत्मिक अनुशासन। If someone, पहिला हामी पढ्नेछौँ यहाँनिर।
त्यो बेला अहिले नै हो जब साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्दछन्।
आमेन। हालेलुया।
हालेलुया।
आउनुहोस् हामी सबैजनाले एकसाथ पढ्नुपर्दछ, किनभने यो एउटा यस्तो स्ट्रङ वचन हो कि जो यीशु आएर आफ्नो पिताको लागि गर्न खोज्नु भएको काम। आउनुहोस् हामी सबैजना पढ्नेछौँ।
तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मामा र सत्यतामा आराधना गर्छन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ।
पिताले खोज्नुहुनेछ। तपाईँ नि चर्च त्यसै आउनु भएको छैन दन्ते कथा सुन्नलाई। पास्टरले, अरू व्यक्तिहरूले हप्ताभरि, कति हप्ताभरि म्यासेज प्रिपेयर गरेर आएर तपाईँहरूलाई खुवाउनुको कारण चाहिँ के हो भने, किनभने यो वचनलाई पुरा गर्नलाई हो। किनभने यो वचन पुरा गर्ने यीशुको सबैभन्दा ठुलो उद्देश्य हो। बेला आएको छ, मतलब जब सेकेन्ड रेजुरेक्सन आउँछ नि, त्यतिखेर सबैजना हामी उठाइ लाउँछौँ भन्ने ग्यारेन्टी छैन। पिता पिता भन्ने सबै उहाँको सिंहासनमा भित्र पस्दैन, तर जसको हृदय सच्चा र सफा छ र जसको हृदयले आत्मा र सत्यतामा प्रभुलाई आराधना गरेको छ नि, ऊ नै स्वर्गको भागीदार हुँदछ। यसको मतलब तपाईँको आराधना नि कहिले पनि रोकिनु हुँदैन। Worship is a spiritual discipline. It need to be come out from our heart, whether it is good or bad, whether it is answer yes or no. My worship must not change. देख्नुभयो, तपाईँहरूलाई राम्रो हुँदा त नि हामी कति राम्रोसँगले परमेश्वरलाई महिमा दिन्छौँ, तर नराम्रो अवस्थामा, राम्रो हुँदा या नराम्रो हुँदा, हाम्रो उत्तर सुन्दा या नसुन्दा, हाम्रो वर्सिप, हाम्रो आराधना कहिले पनि परमेश्वरको लागि चेन्ज हुनु हुँदैन। यदि तपाईँले आफूले प्रेम गरेको मानिसहरूलाई तपाईँले गुमाउनु भयो भने पनि, यदि तपाईँलाई कसैले तपाईँको हृदयलाई दुखाएको छ भने पनि, यदि तपाईँले भनेको जस्तो, तपाईँले सोचेको जस्तो कुराहरू भएको छैन भने पनि तपाईँको आराधना परमेश्वरप्रति परिवर्तन हुनु हुँदैन। जहिले पनि त्यस्तो समयमा तपाईँले महिमा दिनै पर्दछ। अमेरिकामा हेर्ने हो भने मानिसहरू स्टिलर, यो पिट्सबर्गमा हेर्ने हो भने मानिसहरू स्टिलर गेमको लागि आज पनि हामी बाहिर देखिरहेको थियौँ, कति धेरै चिसो छ बाहिर। चिसो भनेनन्, स्टिलरको लुगा किन्नलाई पैसा छैन भनेनन्, पार्किङ तिर्नको लागि पैसा छैन भनेनन्, तर उनीहरू क्रेजी त्यो गेममा पागल भएको कारणले गर्दाखेरि उनीहरूले जतिसुकै खर्च लागोस् ती सबै कुरा गरेर उनीहरूले आफूले मन पराएको टिमलाई चियरअप गर्नको लागि जान्छन्। अनि वर्ष अनि उनीहरूको लागि उनीहरूले कराउँदछन्, जङ्गली झैँ उनीहरू कराउँदछन्, चियरअप गर्दछन्। अनि जब उनीहरूले जित्दछन्, "We win" भन्छ। Are you kidding? Even they don't know you. They never know you. उनीहरूले हामीलाई कहिले चिनेको पनि छैनन्, जानेको पनि छैनन्। त्यहाँभित्र कुन कुन प्लेयर छ हामी तिनीहरूको नाम पनि जान्दैनौँ होला सायद, तर मनपर्नेहरूले त नाम त जानेका होला, तर त्यो खेल्ने मान्छेले हामीलाई चिनेको हुँदैन। तर त्यस्तो मान्छेको लागि हामीले जित्यौँ भन्छन्, उनीहरूको टिमले जित्दाखेरि। तर यहाँ जसले हामीलाई बचाउनु भयो नि, जो राजाहरूको राजा हुनुहुन्छ, जो सिंहासनको हकदार हुनुहुन्छ, उसलाई चाहिँ हामी कहिले पनि भन्दैनौँ कि हामी विजयको सन्तान हो, हाम्रो परमेश्वरले जित्नुभयो भनेको छैन। तर जब यहाँ केही हुन्छ नि, शैतानलाई नै डाँटिरहेको हुन्छ। शैतानलाई किन डाँट्नु फेस टु फेस? म यो कुरामा कोही कोही बेला अचम्म लाग्छ मलाई, किनभने नि शैतानलाई डाँट्नको लागि हामी फेस टु फेस हेर्नु पर्दछ। यहाँ फेस टु फेस हेर्नु हुँदैन। I don't speak face to face because the Bible says he is under my feet. When we speak, जब हामी बोल्दछौँ नि शैतानसँग, यहाँ आएर बोल्नु पर्दैन, शैतान खुट्टा मुनि भन्दा हामी यसो यसो गर्छौँ। किन? किनभने शैतानले जहिले पनि हाम्रो चप्पलको नम्बर मात्रै चिन्नु पर्दछ, तपाईँको फेस टु फेस देख्नु पर्दैन। किनभने जब फेस टु फेस देख्नको लागि त ऊ त हाम्रो लेभलमा आउनु पर्यो नि त। हाम्रो लेभलमा त छ भन्दैन बाइबलले। He is under our feet भन्दछ, हाम्रो खुट्टा मुनि छ। तपाईँले नि यो कहिले पनि गल्ती नगर्नुहोस् कि शैतानलाई डाँट्दाखेरि पुरा फेस टु फेस मुस्कुराएर नगर्नुहोस्, जहिले पनि मुनि हेरेर गर्नुहोस्। जब मुनि हेर्नुहुन्छ नि, उसले कहिले पनि हामीलाई ठाडो परेर हेर्नु सक्दैन। नपरेपछि कहिले पनि हामी त्यस्तो कुरामा पर्दैनौँ जो कुरा परमेश्वरले समाधान गर्न सक्नुहुन्न। If our worship is a wild, so passionate, so loud, on the Holy Spirit fire, or much more joy, people even in their bed and the believers cannot, unbeliever cannot stop by themselves to come in the presence of the God.
तपाईँ र मेरो आराधना एकदम भयानक, अति नै चिच्याएर कराएर अनि हामी अति नै आनन्दमा भएर हामी जब भावनात्मक तरिकाले अति नै असल तरिकाले हामी पवित्र आत्माको आगोमा भएर हामी आनन्दमा खुसीमा भएर जब गर्दछौँ भने नि त्यो जुनै पनि जस्तो पनि मानिस जब हाम्रो चर्चमा आउँदछन् त्यसै क्षण उसले आफ्नो जीवन परमेश्वरलाई दिँदछ। तर यदि हाम्रो प्रशंसा हालेलुया हालेलुया मात्रै भन्छ भने मानिसहरूलाई हामी कन्भिन्स गर्न सक्दैनौँ कि उसको जीवन परमेश्वरमा दियोस् भनेर। तर हाम्रो वचन नै परमेश्वर, परमेश्वर नै वचन, तर परमेश्वरलाई चाहिएको आराधना हो। जब हामी आराधना गर्दछौँ नि, नन क्रिस्चियन त के बेडमा भएको मानिसहरू पनि आफूले आफूलाई रोक्न सक्दैनन् र परमेश्वरको उपस्थितिमा नाच्छन्, कराउँछन्। तपाईँहरू यदि सक्नुहुन्छ भने मलाई थाहा छैन, तर म चाहिँ सक्दिनँ। म नाच्न जान्दिनँ, तर म जानी नजानी नि परमेश्वरको उपस्थितिमा नाच्न मलाई अत्यन्तै मनपर्छ। किनभने मानिसको अगाडि सुहाउँदिलो नभए तापनि त्यो परमेश्वरको अगाडि सुहाउँदिलो छ। कतिचोटि मैले गीत गाउँदा मेरो स्वर सबै सकिन्छ, तर पनि म गाउँछु, किनभने मलाई मानिसको वास्ता छैन, तर परमेश्वरको वास्ता छ। किनभने मलाई बनाउनु हुने परमेश्वरले आफ्नो इमेजमा जब मलाई बनाउनु भयो, आफ्नो शरीरमा जब मलाई बनाउनु भयो, त्यतिखेर तेरो स्वर भाँसिएको छ, तँ होचो छस्, तेरो शरीरमा, के अरे तेरो फेसमा डन्डीफोर निस्केको छ, तँ हेर्नलाई राम्रो छैनस् भन्नु भएन। तर परमेश्वरले भन्नुभयो, तँलाई मेरो आफ्नो स्वरूप र समानतामा बनाएको छु, तैँले मेरो महिमा गर्नुपर्दछ। तर जब महिमा गर्दछस्, मेरो सिंहासन यस धरतीमा खस्ने